हेलो नमस्ते सम्पूर्ण आमाहरूलाई, मम्मीहरूलाई, सुपर मम्मीहरूलाई चाहिँ म पुजना प्रधानको तर्फबाट एकदम नमस्कार भन्न चाहेँ। र आज गुरु पूर्णिमा को दिनमा सबै गुरुजनहरूमा चाहिँ मेरो नमस्कार र गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ म यहाँ अब the super ममको पेजबाट तपाईँहरूसँग अस्ति भर्खर हामीले चाहिँ सुपर मम फोटो कम्पिटिसन सकेको थियौँ। एकदमै राम्रो भएको थियो, धेरैजनाले पार्टिसिपेट गर्नुभएको थियो, धेरैजनाले यसलाई मन पराउनु भयो र उहाँहरूकै रिक्वेस्टमा Teej super mom photo competition 2077 राखेको छु। यसमा पनि सबै 20 वर्षदेखि 70 वर्षसम्मको मम्मीहरूले चाहिँ यसमा भाग लिन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ मम्मी भनेको कुनै पनि एजमा हुन्छ होइन, तर मेरो रिक्वेस्ट हो मम्मीहरूलाई कि आफ्नो एजभन्दा अगाडि मम्मी नबनिदिनु होला। एउटा आमा बन्ने जुन पर्टिकुलर एज हुन्छ आफ्टर 20 होइन, त्योभन्दा अगाडि चाहिँ आमा नबनिदिनु होला। त्यसले तपाईँको शरीरलाई, तपाईँ स्वयंलाई पनि हानि पुर्याउने भएको भएर तपाईँहरूलाई चाहिँ 20 वर्षभन्दा अगाडि आमा नबनिदिनु हुन मेरो अनुरोध छ। अब 20 वर्षदेखि चाहिँ यो the super मममा चाहिँ तपाईँहरू पार्टिसिपेट गर्नु सक्नुहुन्छ, चाहे त्यो सुपर मम फोटो कम्पिटिसन होस्, चाहे त्यो the super mom Nepal beauty pageant नै किन नहोस्। यसमा चाहिँ तपाईँहरूले 20 वर्षदेखि 70 वर्षसम्मको मम्मीहरूले यसमा भाग लिन सक्नुहुन्छ। आउनुहोस् त्यही विषयमा आज कुरा गरौँ। तीज सुपर मम फोटो कम्पिटिसन हामीले यो चाहिँ साउन 5 गते चाहिँ सबै मम्मीहरूको डिटेल्स सहितको फोटो हामीले पोस्ट गर्नेछौँ र मम्मीहरू सबैलाई मेरो रिक्वेस्ट हो, उहाँहरूले चाहिँ फोटो र डिटेल्स पठाइराख्नु भएको छ तर नागरिकताको कपी पठाइराख्नु भएको छैन। त्यो पनि एकदमै जरुरी छ यो पार्टिसिपेटको लागि। तपाईँहरूले नागरिकताको फोटोकपी पनि पठाउन नबिर्सिनु होला फोटोसहित, र फोटो सिङ्गल नपठाइदिनु होला। धेरैजनाले मलाई सिङ्गल फोटो पठाइराख्नु भएको छ, बच्चासँग भएकै फोटो पठाउनु होला। हामी मम्मी भनेर के कुराले चिनिन्छौँ भन्दा हाम्रो बच्चाले गर्दा होइन। त्यही भएर तपाईँहरूलाई सुजाता बस्नेत, खड्का सुजाता बस्नेत, उहाँ हाम्रो सुजाता बस्नेतजी हुनुहुन्छ, लास्ट टाइम फोटो कम्पिटिसनको विनर। सुजाताजी तपाईँलाई स्वागत छ लाइभमा। उहाँ चाहिँ लास्ट टाइम हाम्रो फोटो कम्पिटिसनको चाहिँ विनर हुनुहुन्थ्यो सुजाता खड्का बस्नेत। उहाँ चाहिँ विराटनगर बस्नुहुन्छ र उहाँले पनि यसमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। मैले जानकारी दिएँ, उहाँले पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ र पहिलाकोबाट पनि धेरैजनाले मलाई पार्टिसिपेटको लागि फोटो र डिटेल्स पठाइसक्नु भएको छ र अरू मम्मीहरूलाई पनि यसमा इन्क्लुड गर्न चाहन्छु। त्यही भएर छिटो, अब हामीसँग धेरै टाइम छैन। हामीले चाहिँ अस्ति चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि हामीले, you're welcome सुजाताजी, अस्ति चाहिँ के भएको थियो भन्दाखेरि हामीले चाहिँ फोटो जसले अगाडि पठायो फुल डिटेल्स सहित उहाँहरूको पहिला पोस्ट गरेको थियौँ र जसको ढिलो आयो त्यो उहाँहरूको चाहिँ हामीले पछाडि गरेको थियौँ। तर यसपालि चाहिँ त्यस्तो नहोस् भनेर हामीले चाहिँ सबै डिटेल्सहरू कलेक्ट गरेर सबै फोटोहरू एडिट भइसकेपछि उहाँहरूको नाम, एड्रेस, एज राखेर हामीले चाहिँ एडिट गरिसकेपछि चाहिँ सबैजनाको फोटोलाई चाहिँ हामीले साउन 5 गते पोस्ट गर्छौँ। अब एउटै टाइममा नहुन सक्छ, त्यो त पोसिबल छैन, तपाईँहरूलाई पनि थाहा छ होइन, तर एउटै दिनमा चाहिँ हामी पोस्ट गर्दैछौँ होइन। अब त्यो पोस्ट गरेको फोटोलाई तपाईँहरूले सबभन्दा पहिला त कुनै कुराको पनि पछि गएर यो भएन त्यो भएन यो क्लियर भएन भन्ने गुनासो कसैको पनि नहोस् भनेर म आजै सबै कुरा क्लियर गरिदिन चाहन्छु। तपाईँहरूले जो यसमा तीज सुपर मम फोटो कम्पिटिसनमा जसले भाग लिनुहुन्छ उहाँहरूले अनिवार्य रूपमा चाहिँ the super मम नेपालको पेजलाई लाइक गरेको हुनुपर्छ। तपाईँहरूले लाइक गरेको नगरेको हामीले थाहा पाउँछौँ हामी एडमिन भएकोले, त्यही भएर तपाईँहरूले अनिवार्य त्यसलाई लाइक गरेको हुनुपर्यो। त्यसपछि तपाईँले the super मम नेपालमा भएको तपाईँको पोस्टलाई चाहिँ 20 जनामा सेयर गर्नु पर्यो, मात्र 20 जनामा है। तपाईँहरूले मात्र जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरूले 20 जनालाई मात्रै सेयर गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँहरूले जो तपाईँहरूको फोटोमा जसले कमेन्ट गर्छ त्यो कमेन्टलाई तपाईँहरूले लाइक गर्न पाउनुहुन्छ, तर रिकमेन्ट गर्न पाउनुहुन्न, किनकि लास्ट टाइममा रिकमेन्टै धेरै भइरहेको थियो होइन, त्यो चिजलाई पनि अहिले हामीले करेक्सन गर्दैछौँ। त्यही भएर तपाईँले आफ्नो जसले तपाईँहरूलाई चाहिँ तपाईँहरूको फोटोमा कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई लाइक गरिदिनुहोस्। लाइक पनि तपाईँले त्यो सम्मान हो तपाईँलाई, तपाईँको फोटोलाई लाइक गरेको आधारमा तपाईँले तपाईँको फोटोलाई सेयर गरिदिएको भएर चाहिँ लाइक गर्नु पनि त्यसलाई सम्मानको रूपमा लिनुपर्छ हामीले होइन। त्यही भएर त्यो कमेन्टलाई लाइक गर्नुहोस्, तर रिकमेन्ट नगर्नुहोस्, कमेन्ट अरूलाई गर्न दिनुहोस् होइन। अनि जसलाई तपाईँ जो 20 जनालाई तपाईँले सेयर गर्नुहुन्छ उहाँहरूले पनि प्रत्येक एकजनाले, जस्तो 20 जनालाई हामीले सेयर गऱ्यौँ, त्यो 20 जनामा प्रत्येक एकजनाले फेरि अर्को 20 जनालाई चाहिँ सेयर गरिदिनु पर्यो। र जो 20 जनाले त्यसलाई सेयर गर्नुहुन्छ उहाँहरूले पनि the super मम नेपालको पेजलाई अनिवार्य लाइक गर्नुपर्छ है। तपाईँहरू सबैजनाले लाइक गरे, पेजलाई लाइक गरेको नगरेको चाहिँ हामीले देख्छौँ त्यहाँ, त्यही भएर त्यो चाहिँ अनिवार्य लाइक गरेको हुनुपर्छ। अनि त्यसपछि अरू के छ तपाईँहरूको कुरा होइन, अब यसमा इजी छ, अलिकति नियम कानुन चाहिँ हामीले पहिलाको भन्दा अलिकति कडा हुने भएकोले लाइकलाई चाहिँ फोकस गर्नु भए हुन्थ्यो कि हो। हामीले चाहिँ लास्ट टाइम पनि त्यही गऱ्यौँ होइन, हामीले लाइक सेयर कमेन्टमा चाहिँ लाइकलाई नै फोकस गऱ्यौँ, किनकि त्यो चाहिँ जेन्युन हुन्छ, त्यो चाहिँ एकजनाले मात्रै थिच्न मिल्छ होइन। मैले चाहेर मलाई हामी जसलाई पनि कुनै फोटो एकदमै मन पऱ्यो भने हामीले त्यसलाई 10 टाइम्स पनि लाइक गर्न मिल्दैन फेसबुकमा होइन। सो लाइक चाहिँ एक टाइम एकजनाले गर्न मिल्ने भयो, एकजनाले मात्रै गर्न मिल्ने भएको भएर त्यो चाहिँ एकदमै जेन्युन हुने भएकोले हामीलाई लाइकलाई चाहिँ प्राथमिकता दिन्छौँ, तर त्यो सँगै सेयर र कमेन्टलाई पनि हामी हेर्छौँ। लाइक चाहिँ धेरै हुनु पर्यो है, लाइक चाहिँ धेरै हुनु पर्यो, सेयर कमेन्ट पनि हुनु पर्यो, तर लाइक कमेन्ट सेयरमा चाहिँ हामीले लाइकलाई चाहिँ विशेष प्राथमिकता दिन्छौँ, किनकि त्यो जेन्युन हुन्छ है। यति भन्दै यो कुरा तपाईँहरूलाई क्लियर भयो। र अब यो तीज सुपर मम फोटो कम्पिटिसन सकिसकेपछि चाहिँ हामीले super cute kid photo competition गर्दैछौँ। त्यसमा पनि तपाईँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ पार्टिसिपेट गराउन सक्नुहुन्छ। Super cute kid competition, photo competition, यसमा चाहिँ हामीले एकदम क्युट क्युट बच्चाहरूलाई चाहिँ राख्दैछौँ। यो पनि मलाई एकजनाले रिक्वेस्ट गर्नुभएको थियो बच्चाहरूको पनि राखिदिनु भनेर, एकजनाले मात्रै होइन धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो बच्चाहरूको लागि पनि राखिदिनुहोस् भनेर। सो अब म यो सुपर ममको तीज फोटो कम्पिटिसन, अहिले तीज आइरहेछ होइन, त्यही भएर तीजमा चाहिँ मम्मीहरूको एकदम स्पेसल डे हुन्छ तीजमा होइन। मम्मीहरूको मात्रै होइन, एभ्री लेडिज, जो पनि लेडिजहरूलाई चाहिँ तीज एकदम मनपर्छ, व्रत बस्नु मनपर्छ, रातो लुगा लाउनु मनपर्छ, हरियो चुरा टिका धागो हुन्छ नि, त्यो दिन चाहिँ एकदमै सजिनो मन लाग्छ। त्यही भएर त्यो दिनलाई स्पेसल बनाउनको लागि जस्तो हामीले गिफ्ट ह्याम्पर स्वरूप क्यास प्राइज राखेको छौँ। पहिलो विजेतालाई 15,000 रुपियाँ, त्यसपछि गिफ्ट ह्याम्पर, त्यसपछि सर्टिफिकेट। र लास्ट टाइम हामीले फोटो कम्पिटिसन गर्दा सेकेन्ड र थर्डलाई हामीले चाहिँ प्राइज दिन सकेको थिएनौँ, त्यही भएर यसपालि चाहिँ हामी सेकेन्ड र थर्डलाई पनि क्यास प्राइज दिँदैछौँ। सेकेन्डलाई हामीले 7,000 रुपियाँ क्यास दिँदैछौँ भने थर्डलाई हामीले 5,000 क्यास प्राइज दिँदैछौँ र उहाँहरूलाई पनि गिफ्ट ह्याम्पर र सर्टिफिकेट दिँदैछौँ। र यसमा भाग लिने सम्पूर्ण आमाहरूलाई पनि सम्मान स्वरूप हामीले चाहिँ सर्टिफिकेट दिँदैछौँ, ताकि त्यो सर्टिफिकेट चाहिँ उहाँहरूलाई लाइफ टाइम मेमोरी होस्, मैले यस्तो कुरामा पनि पार्टिसिपेट गरेको थिएँ भनेर होइन। जित्नु ठुलो कुरा होइन, कुनै पनि चिज कुनै पनि प्रतिस्पर्धामा गइसकेपछि हार जित त हुन्छ नै होइन। हामीले जितलाई जसरी एक्सेप्ट गर्छौँ, सहज रूपमा लिन्छौँ त्यसलाई, हारलाई पनि त्यसरी नै लिनुपर्ने हुन्छ। र यो एकदमै ठुलो केही पनि होइन, यो ठुलो कम्पिटिसन केही पनि होइन, जस्ट फोटो कम्पिटिसन हो। त्यही भएर यसलाई चाहिँ रमाइलोको रूपमा मात्रै दिनुहोला, मनोरञ्जनको रूपमा लिनुहोला। मजा आउँछ तपाईँहरूको जुन एकदम तपाईँहरू लाइक कमेन्ट सेयर बनाउन जसरी लागि पर्नुहुन्छ सबैजना मम्मीहरू, मलाई त हेर्न रमाइलो हुन्छ। मलाई विश्वास छ तपाईँहरूलाई पनि आफ्नो लाइक कमेन्ट सेयर हेर्नलाई होइन, ला यसको भन्दा मेरो धेरै भयो कि, मेरोभन्दा उसको धेरै भयो कि भनेर हेर्नलाई रमाइलो हुन्छ। अहिले चाहिँ अब यो लकडाउन खुले पनि हामीले चाहिँ अब घरमा भएको महिलाहरूले, जो जागिरे महिलाहरू हुनुहुन्छ, जो जागिरे मम्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति एक्टिभली काम गर्न पाउनु भएको छैन, किनकि कामहरू स्टार्टै राम्ररी भएको छैन। कतिजनाको व्यापार बिजनेस पसलहरू अहिले खोले पनि मान्छे किन्न आउने मान्छेहरू हुँदैन होइन, अफिसमा गयो भने पनि अफिसको काम पनि भइरहेको हुँदैन। त्यही भएर मेन्टली तपाईँहरूलाई चाहिँ दिमागबाट चाहिँ त्यो स्ट्रेस भगाउनलाई है, त्यो दिमागमा त्यो स्ट्रेस नहोस् कि मेरो काम भइरहेछैन, तनाव छ, टेन्सन छ भन्ने कुरा नहोस् भनेर चाहिँ अलिकति तपाईँलाई फन होस्, इन्टरटेनमेन्ट होस्, रमाइलो होस्। तपाईँहरू केही कुरा नगरे पनि तपाईँहरू चाहिँ मोबाइलमा आफ्नो फोटो लाइक कमेन्ट सेयर हेर्नमा चाहिँ बिजी हुनुहोस् भनेर चाहिँ मैले यो कम्पिटिसन थालेको लास्ट टाइमदेखि। अस्ति हामीले फोटो कम्पिटिसन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो विनर हुनुहुन्थ्यो सुजाता खड्काजी, हाम्रो सेकेन्ड विनर हुनुहुन्थ्यो निकिता थापाजी र हाम्रो थर्ड विनर हुनुहुन्थ्यो आरती थापाजी है। उहाँहरू सबैलाई मैले सम्झेँ, उहाँहरू एकदमै खतरा कम्पिटिटर हुनुहुन्थ्यो। तिनैजना एकअर्काको खतरा किसिमले चाहिँ उहाँहरूले चाहिँ एकअर्काको पिछा गर्दै हुनुहुन्थ्यो, कहिले उसको धेरै हुने, कहिले उसको धेरै हुने, कहिले उसको धेरै हुने। तर लास्टमा बाजी चाहिँ हाम्रो सुजाताजीले मार्नुभयो होइन। त्यो एउटा फन हो, रमाइलो हो, त्यो एकदमै ठुलो कुनै पनि the super मम नेपाल होइन है, किनकि the super मम नेपाल चाहिँ अब त्यो ब्युटी पेजेन्ट हो, त्यसमा चाहिँ अब धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, ट्रेनिङमा आउनुपर्ने हुन्छ होइन, धेरै कुरा हुन्छ the super मम नेपालमा चाहिँ। त्यो चाहिँ किनकि त्यो नेसनल लेभलको पेजेन्ट हो होइन, त्यही भएर तपाईँहरूले त्यसको लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि त्यसमा अलिकति अब हार्दाखेरि चित्त दुख्नु स्वाभाविक हो, तर सानोभन्दा सानो हार जितमा पनि मान्छेले चित्त दुखाउनुहुन्छ होइन, त्यो सामान्य हो, मान्छेको मन हो, कमलो हुन्छ। केही कुरा आफूले चाहेको भएन भने तनाव हुन्छ, म त्यसलाई एक्सेप्ट गर्छु। तर यो फोटो कम्पिटिसनलाई चाहिँ एकदम रमाइलोको हिसाबमा लिनुहोला, एकदम फन भनेर लिनुहोला, यसलाई चाहिँ एकदम ठुलो इस्यु नबनाइदिनु होला। This is just for fun and entertainment भन्न चाहेँ मैले होइन, लास्ट टाइमको जस्तै। तर तीज स्पेसल हो यो, तीजको लागि तपाईँहरूले जति राम्रो फोटो पठाउनुहुन्छ तीजको लागि, किनकि भदौ 5 गते चाहिँ हरितालिका तीज परेको छ। मैले चाहिँ 5 गते नै चाहिँ अनाउन्समेन्ट गर्ने कि भनेर सोचेको थिएँ, तर त्यो दिनमा सबै मम्मीहरू आफ्नो आफ्नै कार्यमा व्रत हुन्छ, पूजा हुन्छ, के हुन्छ, त्यसले बिजी हुन्छ र लाइभ हेर्न पाउनुहुन्न भनेर चाहिँ मैले भदौ 3 गते चाहिँ यसको अनाउन्समेन्ट राखेको छु। र अस्ति हामीले चाहिँ राति गरेको थियौँ भने अब चाहिँ भदौ 3 गतेको, भदौ 2 गतेको 11 बजेसम्म, बिहानको 11 बजेसम्मको मात्रै हामी लाइक कमेन्ट सेयरलाई काउन्ट गर्छौँ र 3 गते चाहिँ हामी यसको अनाउन्समेन्ट गर्छौँ है। यो एकदम क्लियर हो। भदौ 2 गतेको बिहान 11 बजेसम्मको मात्रै हामी लाइक कमेन्ट सेयर हामी चाहिँ गणना गर्छौँ, त्यसलाई काउन्ट गर्छौँ र भदौ 3 गते चाहिँ यसरी नै लाइभ आएर चाहिँ म विनरको घोषणा गर्नेछु। त्यही भएर तपाईँहरू रेडी हुनुहोस् र मलाई छिटोभन्दा छिटो कम्प्लिट डिटेल्स पठाउनुहोस् है, ताकि लेट नहोस्। हामीले 5 गते, साउन 5 गते सबैजनाको एकैचोटि पोस्ट गर्ने भएको भएर मलाई छिटो चाहिन्छ। र यसपालि चाहिँ हामीले 1 महिना टाइम लिएको छौँ लाइक कमेन्ट सेयरको लागि। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि 1 महिना बिजी हुन्छ, म पनि 1 महिना बिजी हुन्छु। त्यो कारणले गर्दा लास्ट टाइम चाहिँ हामीले 1 विकको मात्रै राखेको थियौँ। यसपालि चाहिँ 1 महिना तपाईँहरूलाई एकदम धेरै टाइम छ, जति सक्दो लाइक, जति सक्दो कमेन्ट, जति सक्दो धेरै चाहिँ सेयर बढाउन सक्नुहुन्छ। र मैले अहिले पनि भन्दैछु, तपाईँको लाइक कमेन्ट सेयरमा हामी चाहिँ लाइकलाई चाहिँ प्राथमिकता दिन्छौँ, किनकि त्यो जेन्युन हुन्छ। काउन्ट चाहिँ तपाईँको सबै हुन्छ, तर लाइकलाई चाहिँ प्राथमिकता दिनेछौँ। र लास्ट टाइम भएको केही कमी कमजोरीहरूलाई हामी यो टाइम चाहिँ करेक्सन गर्नेछौँ। त्यही भएर super mom Teej super mom photo कम्पिटिसनमा भाग लिनको लागि मैले सबै मम्मीहरूलाई एकदम स्वागत गरेँ। तपाईँहरूले गर्नुपर्ने के भन्दा राम्रो फोटो खिच्ने आफ्नो बच्चासँग, अनि मलाई डिटेल्ससहित मलाई मेसेज गर्ने र त्यसमा हाम्रो जे रिक्वायरमेन्ट छ मेसेजमा त्यसलाई हेरेर फलो गर्नुहोला है। कस्तो पिक सेन्ड गर्ने पनि डिटेल्स भनिदिनुहोस् न अरे। तीज सुपर मम भएकोले हामी मम भन्ने बित्तिकै हाम्रो बच्चाले गरेर हामी मम भनेर चिनिन्छौँ होइन। त्यही भएर सिङ्गल फोटो मलाई नपठाउनु होला, तपाईँको बच्चासँग भएको फोटो पठाउनु होला। कपडा जे लाउनुहोस् तपाईँहरूको इच्छा भयो, तर सकेसम्म साडी या कुर्ता सुरुवाल लगाउनुहोस्, जसले गर्दा चाहिँ तपाईँहरूको फोटो चाहिँ तीजको जस्तो देखियोस् होइन। त्यसले गर्दाखेरि त्यस्तो फोटोहरूलाई पठाउनु होला। बाँकी तपाईँहरूको इच्छा, बच्चासँग चाहिँ अनिवार्य हुनु पर्यो, तपाईँको नागरिकता अनिवार्य हुनु पर्यो। जस्तो तपाईँको हामीले तपाईँको नाम, नागरिकता, फुल नाम, नागरिकता, एज भयो, ठेगाना भयो र फोन नम्बर। फोन नम्बर चाहिँ त्यो हामीले मात्रै राख्छौँ, हामी त्यसमा सेयर गर्दैनौँ। फोन चाहिँ अब पछि केही परिवारको खण्डमा तपाईँहरूलाई फोन गर्नको लागि तपाईँहरू विनर भयो भने पनि हामीले चाहिँ अब तपाईँहरूको पुरस्कार कहाँ लिने, कसरी लिने भन्ने कुराको लागि चाहिँ हामीलाई फोन नम्बर चाहिन्छ। त्यो फोन नम्बर पनि हामीलाई उपलब्ध गराइदिनु होला। बाँकी चाहिँ आफ्नो बच्चासँग भएको फोटो चाहिँ हामीलाई पठाउनुहोला। सुपर मम नेपालको पेजमा गएर मेसेजमा चाहिँ हामीलाई तपाईँहरूको डिटेल्स पठाउनु होला है। अनि फेरि एकचोटि मैले दोहोऱ्याउन चाहेँ, हामी चाहिँ साउन 5 गते चाहिँ जति पनि पार्टिसिपेट आउनुहुन्छ सुपर ममको तीज सुपर मम फोटो कम्पिटिसनको लागि, उहाँ सबै मम्मीको फोटोहरू चाहिँ हामीले साउन 5 गते पोस्ट गर्छौँ। लास्ट टाइमको जस्तै अगाडि पछाडि गर्दैनौँ। टाइमिङ अलिकति अगाडि पछाडि हुनसक्छ। लास्ट टाइम चाहिँ कसैको 2-3 दिन अगाडि, कसैको 2-3 दिन पछाडि भएको थियो, त्यो चाहिँ हुँदैन यसपालि। तर एउटै डे भए पनि एकैचोटि सबै पोस्ट गर्न नमिल्ने भएको भएर साउन 5 गते दिनभरिमा जो जति पार्टिसिपेट हुनुहुन्छ तीज सुपर मम फोटो कम्पिटिसनको, उहाँहरू सबैको फोटो चाहिँ म साउन 5 गते the super मम नेपालको पेजमा चाहिँ पोस्ट गर्नेछु। त्यसपछि तपाईँहरूले त्यो पोस्टलाई आफ्नो टाइमलाइनमा सेयर गर्ने, अनि तपाईँले अनिवार्य रूपमा the super मम नेपालको पेजलाई लाइक गर्ने। त्यसपछि तपाईँले जुन टाइमलाइनमा सेयर गर्नुहुन्छ त्यसलाई पनि नभएर जसले तपाईँले चाहिँ सबै आफ्नो फ्रेन्डहरूलाई चाहिँ the super मम नेपालको पेजमा गएर त्यहाँ भएको तपाईँको पोस्टलाई चाहिँ सेयर गर्न लाउनु पर्यो है। तपाईँले जो पार्टिसिपेट हुनुहुन्छ तपाईँले त्यसलाई आफ्नो टाइमलाइनमा सेयर गरेर पनि 20 जनालाई चाहिँ सेयर गर्न पाउनुहुन्छ है। 20 जनालाई सेयर गरिसकेपछि उहाँहरूलाई पनि तपाईँले चाहिँ तपाईँको the super मममा भएको तपाईँको पोस्टलाई चाहिँ अर्को 20 जनालाई सेयर गर्न लाउनुहोला। र तपाईँले कमेन्टमा लाइक गर्न पाउनुहुन्छ तर रिकमेन्ट गर्न पाउनुहुन्न है, किनकि यो कुराको लागि पनि लास्ट टाइम धेरैजनाले कम्प्लेन गर्नुभएको थियो। धेरैजनाले comment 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 recommend recommend गरिरहेछ भन्नाले, त्यही भएर लास्ट टाइम भएको कमी कमजोरीलाई चाहिँ हामी योपालि सुधार्दैछौँ। अरू केही सजेसन भए तपाईँहरूले गर्न सक्नुहुन्छ, हाम्रो पेजमा मेसेज गरेर हामीलाई भन्न सक्नुहुन्छ अरू केही छ भने। अनि यो चाहिँ फोटो कम्पिटिसन भएकोले चाहिँ अब यसमा क्वेसन एन्सर त हुँदैन होइन, किनकि यसमा जज पनि हुँदैन। यसमा जज भनेको नै फेसबुकमा जति पनि मान्छेहरू हुनुहुन्छ फेसबुकको सबैजना चाहिँ जज हो यो फोटो कम्पिटिसनको। यहाँ हाम्रो कुनै पनि स्पेसलिस्ट, कुनै पनि स्पेसल गेस्ट हाम्रो छैन, कुनै पनि स्पेसल हाम्रो जज हुनुहुन्न होइन। त्यसले गर्दाखेरि फोटो स्पेसलिस्ट पनि यसमा कोही पनि हुनुहुन्न होइन। तपाईँहरूको फोटोलाई जसले धेरै लाइक गर्नुहुन्छ, जसको फोटोमा धेरै लाइक आउँछ, जसको फोटो धेरै सेयर हुन्छ, जसको फोटोमा धेरै कमेन्ट हुन्छ, उहाँ विनर हुन्छ। र त्यो कसले गर्छ भन्दाखेरि फेसबुकको हाम्रो अडियन्सले होइन। फेसबुकको अडियन्स यति धेरै करोडौँजना हुनुहुन्छ फेसबुकमा, त्यही भएर उहाँहरू सबैजना चाहिँ यो सुपर मम फोटो कम्पिटिसनको तीज सुपर मम फोटो कम्पिटिसनको जज हुनुहुन्छ। उहाँहरूको हातमा छ, उहाँहरूले कति लाइक गर्नुहुन्छ, कति सेयर गर्नुहुन्छ, कति कमेन्ट गर्नुहुन्छ, त्यो उहाँहरूमा डिपेन्ड गर्छ। त्यही भएर उहाँलाई छोडिदिन्छु। मैले त खालि लास्टमा काउन्ट गरेर त्यसलाई चाहिँ गनेर को भयो विनर मात्रै भन्ने काम हो मेरो। त्यही भएर तपाईँहरू सबैजनालाई एकदम शुभकामना, धेरै धेरै अस्तिको जस्तै एकदम इन्ट्रेस्टिङ होस् यो तीज सुपर मम फोटो कम्पिटिसन पनि। अस्तिको फोटो कम्पिटिसन एकदमै इन्ट्रेस्टिङ भएको थियो, एकदमै राम्रो राम्रो मम्मीहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो, मलाई एकदमै खुसी लागेको थियो। र यसपालि पनि फोटोहरू चाहिँ आइसकेको छ धेरैजना मम्मीहरूको, त्यही भएर उहाँहरू सबैलाई स्वागत छ भन्न चाहन्छु। र जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो विदिन अ विक है, एक हप्ताभित्र चाहिँ मलाई तपाईँहरूको डिटेल्स पठाउनु होला। म्याम, कमेन्टमा फ्रेन्डलाई मेन्सन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, तपाईँहरू मेन्सन गर्नुहोस्, तर एकचोटि मात्रै गर्नुहोस् है, एकचोटि मात्रै गर्नुहोस्, किनकि तपाईँले दुई तिनचोटि गर्दा चाहिँ फेरि त्यो दुई तिनवटा कमेन्ट हुन्छ होइन। त्यही भएर तपाईँले एकचोटि आफ्नो आफ्नो पोस्टलाई तपाईँ स्वयंले पनि लाइक गर्न पाउनुहुन्छ है। तपाईँको पोस्टलाई तपाईँ स्वयं लाइक गर्नुहोस्, त्यसपछि जो जसलाई मेन्सन गर्ने हो तपाईँले एकचोटिमा मेन्सन गर्नुहोस् है, एकचोटिमा सबैको नाम बनाएर तपाईँ राख्नुहोस्, त्यसपछि तपाईँले त्यसमा कमेन्ट गर्नु पाउनुहुन्न। र तपाईँको साथीहरूले कमेन्ट गर्दा तपाईँले उहाँहरूको कमेन्टलाई लाइक गर्न पाउनुहुन्छ, तर रिकमेन्ड गर्न पाउनुहुन्न। पछि उहाँलाई बरु फोन गरेर thank you भन्नुहोस् होइन, के भन्नुहोस्, तर रिकमेन्ड चाहिँ नगर्नुहोस् प्लिज है। अनि त्यसपछि जसलाई तपाईँहरूले सेयर गर्नुहुन्छ 20 जनालाई, उहाँलाई पनि अनिवार्य रूपमा पेजलाई लाइक गर्नु भनिदिनु होला। र पेजमा लाइक गर्न किन जरुरी छ भन्दाखेरि यसको सबै अपडेटहरू चाहिँ यसमै आउने भएको भएर उहाँहरू नछुटोस् भनेर हो। त्यही भएर पेजमा लाइक गर्न अनिवार्य छ। र उहाँहरूले जो 20 जनालाई उहाँहरूले फेरि प्रत्येक तपाईँले सेयर गरेको 20 जनामा प्रत्येक एकजनाले फेरि 20 जनालाई चाहिँ सेयर गर्न पाउनुहुन्छ होइन, त्यो त फेसिलिटी छ नि त यसमा। त्यही भएर 20 जनाले फेरि अर्को 20 जनालाई, प्रत्येक 20 जना मध्ये प्रत्येक एकजनाले चाहिँ फेरि अर्को 20 जनालाई चाहिँ सेयर गर्न पाउनुभयो। उहाँहरू सबैले लाइक गर्न पाउनुभयो, कमेन्ट गर्न पाउनुभयो, तर एउटा एउटा मात्रै कमेन्ट है। अरू केही छ मलाई सोध्नुपर्ने भने सोध्नुहोस्, न त मलाई म्यासेज गर्नुहोस् होइन। आज चाहिँ गुरु पूर्णिमा अनि परेको भएर तपाईँहरू सबैजनालाई तपाईँहरूको को छ गुरुहरू, जो जो आफ्नो गुरु त हामी जन्मिँदादेखि हामी जन्मेपछि हाम्रो आमा हाम्रो गुरु हुन्छ होइन, त्यसपछि हाम्रो स्कुलको टिचर हाम्रो गुरु हुन्छ, हाम्रो कलेजको सरहरू हाम्रो गुरु हुन्छ। त्यसपछि जसले हामीलाई, हामी स्कुल पढ्छौँ, कलेज जान्छौँ, ठुलो हुन्छौँ होइन, त्यसपछि जसले मार्गदर्शन गर्छ हामीलाई, जसले चाहिँ एउटा लाइफलाई सही मार्गदर्शन गर्छ, जसले चाहिँ राम्रो निर्देशन दिन्छ तपाईँलाई कि तपाईँले यस्तो गर्दा ठिक हुन्छ, तपाईँ चाहिँ यो बाटोमा हिँड्यो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर जसले सिकाउनुहुन्छ उहाँहरू चाहिँ हाम्रो गुरु हुनुहुन्छ होइन, हाम्रो जीवनको गुरु। जस्तो मेरो योग गुरु हुनुहुन्छ पुष्पराज पुरुष सर, जुन चाहिँ जयसङ्गत आश्रममा बस्नुहुन्छ लामाटारमा, उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँबाट मैले धेरै कुरा सिकेको छु जीवनको बारेमा। मैले ध्यान, योग, त्यसपछि समाजसेवाको कुरा होइन, भगवान्प्रतिको भक्ति, सबै चिज उहाँबाट सिकेको भएर उहाँ मेरो गुरु हुनुहुन्छ। म उहाँलाई सम्झिन्छु गुरु पूर्णिमाको दिनमा। उहाँलाई यहीँबाट एकदम गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहेँ। म लामाटारसम्म आउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु र यहीँबाट उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँले पनि त्यसरी नै आफ्नो को गुरु हुनुहुन्छ उहाँलाई सम्झिनुहोला र गुरु कोही पनि हुनुहुन्न भने तपाईँले जुन भगवान्लाई तपाईँले एकदम मनदेखि मान्नुहुन्छ, जो भगवान् तपाईँलाई एकदम मनपर्छ, उहाँ नै हो तपाईँको गुरु, उहाँ नै हो तपाईँको मार्गदर्शन गर्ने शक्ति होइन। त्यही भएर उहाँहरूलाई सम्झिनुहोला। तपाईँहरू सबैजना मम्मीहरूलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना र तीज सुपर मम फोटो कम्पिटिसनको लागि पनि धेरै धेरै शुभकामना, अल the best. राम्रो फोटो पठाउनुहोस्, राम्ररी त्यसलाई चाहिँ व्यवस्थित गर्ने तपाईँहरूको काम हो। कहाँ सेयर गर्ने, कसलाई सेयर गर्दाखेरि चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ त्यो हेर्नुहोस् होइन। 20 जना तपाईँलाई सेयर गर्ने भनेर तपाईँले चाहिँ 20 जनालाई सेयर तपाईँले ग्रुपमा सेयर गर्न पाउनुभयो। तपाईँले 20 चोटि मात्रै सेयर गर्ने हो, तर तपाईँले कहाँ सेयर गर्छ त्यो तपाईँमा डिपेन्ड गर्ने कुरा हो होइन। यो होइन कि 20 ग्रुपमा सेयर गर्नु नपाउने होइन, तपाईँले 20 चोटि सेयर गरेको हामीले देख्नु पर्यो। चाहे त्यो ग्रुपमा तपाईँले 1000 जनाको, 2000, 3000 जनाको ग्रुपमा गर्नुहोस् कि तपाईँले पर्सनल कुनै व्यक्तिको टाइमलाइनमा सेयर गर्नुहोस् कि it's up to you होइन, कहाँ सेयर गर्नुहुन्छ। तर तपाईँले 20 पटक मात्रै सेयर गर्न पाउनुहुन्छ है। त्यही भएर 20 पटक तपाईँहरूले सेयर गर्नुहोस्। कहाँ कहाँ गर्ने आफूले पहिला माइन्ड सेट गर्नुहोस्, एकैचोटि खुवाएर सेयर नगर्नुहोस् होइन, किनकि लास्ट टाइम जस्तो छैन यसमा चाहिँ तपाईँले नै धेरै सेयर गर्नु पाउने, अर्को व्यक्तिले धेरै सेयर गर्नुपर्ने त्यस्तो छैन। सबैजनाले एक एकचोटि मात्रै सेयर गर्ने हो होइन। त्यही भएर तपाईँले 20 चोटि सेयर गर्ने र जसलाई तपाईँले जसलाई तपाईँले सेयर गर्नुभएको छ त्यो प्रत्येक एकजनाले फेरि 20 जनालाई सेयर गर्न पाउँछ। त्यही भएर तपाईँहरूले चाहिँ के सोच्नु पर्यो भने कहाँ सेयर गर्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ त्यो सेयर चाहिँ तपाईँले गर्नु पर्यो। जस्तो तपाईँले 1000 जनाको ग्रुपमा तपाईँले सेयर गरिदिनु भयो भने त्यो 1000 जनाले तपाईँको त्यो 1000 जना जुन व्यक्ति हुन्छ उहाँहरू त सबैले एउटा एउटा सेयर गर्यो भने पनि तपाईँको 1000 सेयर त भयो होइन। त्यही भएर त्यो सोच्नुहोस् कहाँ सेयर गर्ने भनेर, तर 20 चोटि मात्रै गर्नुहोस्, कमेन्टमा रिकमेन्ट नगर्नुहोस्, त्यसलाई लाइक गर्नुहोस्। अनि अरू के भनौँ, अरू अल the best, राम्रोसँग भाग लिनुहोस्।
एकदम घरमा बस्नुहोस्, यदि बाहिर जाने काम छैन भने घरमा बस्नुहोस्, स्वस्थ रहनुहोस्, ध्यान गर्नुहोस्, दिमागलाई फ्रेस राख्नुहोस्, टेन्सन नलिनुहोस्। टेन्सन लिएर केही पनि हुँदैन, टेन्सनले हामीलाई नै खान्छ होइन, हामीलाई नै कमजोर बनाउँछ। त्यही भएर प्लिज मम्मीहरू प्लिज तनाव नलिनुहोस्, तनाव मुक्त रहनुहोस्। तपाईँहरूको तनाव मुक्त गर्नलाई नै मैले यो प्रोग्राम राखिरहेको छु होइन। अब यसपछि फेरि म तपाईँहरूको बच्चाहरूको लागि राख्दैछु। त्यही भएर तपाईँहरू कति बिजी हुन्छ त आफ्नो फोटो हेर्नलाई, आफ्नो बच्चाको फोटो हेर्नलाई। त्यही भएर प्लिज प्लिज प्लिज, यो सिचुएसन हामीले मात्र फेस गरेको होइन, अहिले सारा संसारले नै यो कोरोनाको महामारी सहनु परेको छ होइन। त्यही भएर हामीले हामीलाई मात्रै किन यस्तो परेको होला, दुःख सबैको लाइफमा हुन्छ, त्यो दुःखलाई कसरी लिने भन्ने कुरा हो। त्यही भएर नआत्तिनुहोस्, तनाव नलिनुहोस्, सकेको ध्यान गर्नुहोस्, बिहान भ्याउनुहुन्छ एक्सर्साइज गर्नुहोस् होइन, आफ्नो दिमागलाई र शरीरलाई स्वस्थ राख्नुहोस्, सब ठिक हुन्छ, सबै राम्रो हुन्छ लाइफमा। सबै पोजिटिभ सोच्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, सबै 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 बिस्तारै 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 सबै ठिक हुँदै जान्छ। त्यही भएर एकदम खुसीमा नमात्तिने र दुःखमा नआत्तिने हामी भयौँ भने हामीलाई जस्तो सुकै परिस्थिति आए पनि हामी चाहिँ हल्लिँदैनौँ, हाम्रो मन हाम्रो दिमाग चाहिँ डगमगाउँदैन। त्यस्तो भयो भने चाहिँ त्यही भएर सकारात्मक सोचको जित हुन दिनुहोस्। म जहिले पनि यही भन्छु, सकारात्मक सोचको जित हुन दिनुहोस्। आफूले आफूलाई सकारात्मक बनाउनुहोस्, सकारात्मक कुरा सोच्नुहोस्, जे पनि हुन्छ अब राम्रो हुन्छ भन्दै सोच्नुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने पनि म छिटै ठिक हुन्छु भनेर सोच्नुहोस्। सकारात्मक सोचको जित हुन दिनुहोस्। संसारमा जो मान्छेहरू अघि बढेको छ, के अरे प्रगति गरेको छ, उहाँहरू सबैको चाहिँ सकारात्मक सोचको कमाल हो त्यो। त्यही भएर हामीले सकारात्मक सोचलाई चाहिँ जित्न दिनुपर्छ। तपाईँले the secret भन्ने बुक पढ्नु भएको छैन भने म त्यो पढ्न तपाईँहरूलाई चाहिँ भन्छु, त्यो पढ्न सक्नुहुन्छ तपाईँहरू। The secret भन्ने बुक छ एउटा, त्यो पढ्नुहोस्। त्यसमा चाहिँ के भनेको हुन्छ भने हामीले जे धेरै सोच्छौँ होइन त्यसले जित्छ अरे कि होइन, हामीले जे कुरा सोच्छौँ बेसी त्यसले त्यसको चाहिँ जित हुन्छ अरे, त्यो हाबी हुन्छ अरे। त्यही भएर हामीले चाहिँ के सोच्ने त हाम्रो जीवनको लागि, हामीले के सोच्दा चाहिँ हामीलाई ठिक हुन्छ त्यो हामीले सोच्ने हो। नकारात्मक सोच्यौँ भने हामी नकारात्मकतिरै ढल्किन्छौँ अरे होइन, अनि सकारात्मक सोच्यौँ भने हामी सकारात्मकतिरै ढल्किन्छौँ अरे। त्यही भएर के को जित हुने त, हामीलाई त सकारात्मक कुराले जित्दाखेरि राम्रो हुन्छ नि त। त्यही भएर हामीले सकारात्मक कुराको सोच राख्नुपर्छ। तपाईँलाई थाहा छ कि थाहा छैन, हामीले जे कुरा धेरैचोटि सोच्छौँ त्यो पनि एउटा मन्त्र जस्तै हो कि। हामीले कुनै पनि कुराको, हामीले जस्तो भगवानको मन्त्र पनि जाप गरिराख्यौँ धेरै भने किन 108 चोटि जाप गर्नु भन्छ त भगवानको मन्त्र, त्यो सिद्ध होस् भनेर हो नि त होइन। त्यही भएर हामीले कुनै कुरालाई सोच्छौँ, सकारात्मक कुरा सोच्छौँ र त्यसलाई बारम्बार सोचिरहन्छौँ भने त्यो पनि मन्त्र जस्तै हो, त्यो पनि सिद्ध हुन्छ। त्यही भएर हामीले सकारात्मक सोचको चाहिँ जित गराउन जरुरी छ अहिलेको सिचुएसनमा चाहिँ स्पेसली होइन। हुन त यो अब जस्तो सुकै सिचुएसनमा पनि हामीले चाहिँ सकारात्मक बनाउनुपर्छ आफूले आफूलाई, स्पेसली लेडिजहरूले होइन। अहिले अब कस्तो कस्तो केसहरू आइरहेछ, मान्छे लाइफमा गएर आत्महत्या गरिदिइरहेछ, झन् टिनेजर केटीहरूलाई के भएको म त सोच्नु पनि सक्दिनँ, किन उहाँहरूले त्यसरी सुसाइड गर्नुभएको छ। एउटा लाइफको सानो मिस्टेकलाई चाहिँ उहाँहरूले एक्सेप्ट गर्न नसकेर, त्यसलाई सहनु नसकेर आत्महत्या गरे हो नि त। त्यो गर्नु हुँदैन, त्यसमा ध्यान दिनु हुँदैन। चाहे त्यो हामी होस्, हाम्रो मम्मी होस्, हाम्रो आन्टीहरू होस्, जो कोही होस् समाजमा होइन, हामीले चाहिँ उहाँहरूलाई मोटिभेट गर्नुपर्छ यस्तो कुराको लागि। हामीले उहाँहरूलाई ध्यान गर्नुहोस् भन्नुपर्छ, हामीले उहाँहरूलाई सकारात्मक सोचको चाहिँ सकारात्मक कुराहरूको बारेमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ। जो कोहीलाई, चाहे त्यो पुरुष होस् चाहे त्यो स्त्री होस् होइन, बच्चादेखि नै हामीले चाहिँ कमी कमजोरीलाई चाहिँ एक्सेप्ट गर्न सिकायौँ भने, कमी कमजोरीलाई चाहिँ फेस गर्न सिकायौँ भने, त्योसँग लड्न सिकायौँ भने चाहिँ अहिले आएर यस्तो सिचुएसनहरू आउँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर हामीले चाहिँ हाम्रो बच्चाहरूलाई के सिकाउने भन्ने कुरामा पनि डिपेन्ड गर्छ। हामीले खुसी मात्रै धेरै दियौँ भने पनि उहाँहरूले पछि दुःखलाई एक्सेप्ट गर्न सक्नुहुन्न। दुःख मात्रै धेरै दियौँ भने पनि उहाँहरूमा जीवन जिउने जुन ऊर्जा हुन्छ त्यो मर्दै जान्छ। त्यही भएर सुख दुःख दुइटै हामीले चाहिँ उहाँहरूलाई बराबर सिकाउनुपर्छ, ताकि भोलिको दिनमा उहाँहरूले जुनै जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई चाहिँ सहज रूपमा चाहिँ अपनाउन सकोस्, एक्सेप्ट गर्न सकोस् होइन, र अगाडि बढ्न सकोस् भनेर चाहिँ हामीले उहाँहरूलाई राम्रो राम्रो कुरा सिकाउनुपर्छ। सबैजना मम्मीहरूलाई यही भने मैले, तपाईँहरू सबैजनाले ध्यान गर्नु, योगा गर्नु, एक्सर्साइज गर्नुहोस्, भजन सुन्नुहोस्, बिहान बेलुका घरमा भजन बजाउनुहोस्, त्यसले चाहिँ नेगेटिभ ऊर्जालाई चाहिँ बाहिर फालिदिन्छ होइन। बिहान तपाईँहरू 5:30 बजे बिउजिनु भयो भने तपाईँले 8 बजेसम्म तपाईँहरूले कुनै पनि भजन लाउन सक्नुहुन्छ, जस्तो महामृत्युञ्जय बजाउन सक्नुहुन्छ, गायत्री मन्त्र बजाउन सक्नुहुन्छ, हनुमान चालिसा लगाउन सक्नुहुन्छ। यो सबै चिजले चाहिँ के हुन्छ भन्दा तपाईँको घरमा भएको नेगेटिभ एनर्जी, जस्तो तपाईँको फ्यामिलीमा चाहिँ अलिकति नकारात्मक चिजहरूले चाहिँ ठाउँ लिइरहेको छ भने त्यो चिजलाई बाहिर फाल्ने काम गर्छ यसले। त्यही भएर बिहान बेलुका तपाईँले, जस्तो बिहान मैले 5:30 बजेदेखि भने उठ्दाखेरि तपाईँहरू चाहिँ सक्नुहुन्छ भने 4:45 बजे उठ्नुहोस्, किनकि उठ्दाखेरि चाहिँ सूर्य उदाउनुभन्दा अगाडि उठ्नुपर्छ भनिन्छ होइन। अब तपाईँहरू सक्दै सक्नुहुन्न, तपाईँलाई बानी छैन भने पनि एटलिस्ट 5:30मा 5:30 बजे चाहिँ तपाईँहरू सबैजना बिउजिसक्न एकदमै जरुरी छ। त्यसले चाहिँ तपाईँको हेल्दी हुनुको साथसाथै तपाईँलाई चाहिँ सूर्यको किरणले पनि तपाईँको जीवनमा चाहिँ सकारात्मक खेल खेल्छ, तपाईँलाई ऊर्जा भरिदिन्छ तपाईँको लाइफमा र तपाईँले गर्ने सबै कामलाई चाहिँ एकदम सफल बनाइदिन्छ। त्यही भएर सक्दो चाहिँ तपाईँहरू 4:45 बजे या त 5:30 बजे उठ्नुहोला। र उठ्ने बित्तिकै पहिलो काम के हो भन्दा तपाईँले चाहिँ आफ्नो जुन मूल ढोका हुन्छ त्यसलाई चाहिँ खोलिदिनु होला है। यो समयमा चाहिँ भगवानहरू भित्रिने क्रम हुने भएकोले 5:30 बजे तपाईँहरू जतिखेर उठ्नुहुन्छ, उठ्ने बित्तिकै पहिला चाहिँ आफ्नो मूल ढोकालाई खोलिदिनु होला। अनि त्यसपछि एउटा भजन लगाइदिनुहोस्। मैले भने जे भजन तपाईँले गणेशको भजन लगाउनुहुन्छ, जे मनपर्छ तपाईँले एउटा युट्युबमा गएर तपाईँले भजन सर्च गरेपछि त्यहाँ सबै भजन आइहाल्छ होइन। त्यो तपाईँले बजाएर छोडिदिनुहोस्। अनि त्यसपछि के गर्ने, तपाईँ सफा गर्ने, पूजा गर्ने, नुहाइ धुवाइ गर्ने कामहरू चाहिँ त्यसपछि गर्नुहोला। त्यो भजन चाहिँ बजिराख्न दिनुहोला। 5:30 बजेदेखि 8 बजेसम्म तपाईँको घरमा भजन बज्न पर्यो, चाहे त्यो जुनसुकै होस्। मैले फेरि पनि भने गायत्री मन्त्र होस्, हनुमान चालिसा होस् या त महामृत्युञ्जय होस्, यो तपाईँहरूले बजाउनु पर्ने हुन्छ। र जे जे बार जुन जुन भगवान जस्तो स्पेसल छ, जस्तो शनिबार शनिदेवलाई मान्छौँ हामी होइन, शनिबार शनिदेवको भजन बजाइदिनुहोस्, आइतबार तपाईँले सूर्यदेवको भजन बजाउन सक्नुहुन्छ। तर यो दुई टाइम नै तपाईँले गर्नु पर्यो, बिहान पनि बेलुका पनि। बिहान 5:30 बजेदेखि चाहिँ 8 बजेसम्म बजाउने र बेलुका 6 बजेदेखि 8 बजेसम्म चाहिँ तपाईँहरूले यो भजन लगाइदिनु भयो आफ्नो घरमा भने हेर्नुहोस्, सकारात्मक ऊर्जा तपाईँको जीवनमा आउनेछ, तपाईँको घरबाट नेगेटिभ ऊर्जा चाहिँ छुमन्तर भएर उडेर जानेछ है। यो चिजहरूलाई तपाईँ फलो गर्नुहोला। र मम्मीहरू तपाईँहरूले त झन् यो चिज गर्न एकदमै जरुरी छ। तपाईँहरू सबैलाई मेरो रिक्वेस्ट, अहिले मैले जे भने त्यो गर्नुहोला र त्यति गर्दै आफ्नो फोटो पनि हेर्नुहोला तीज सुपर मम फोटो कम्पिटिसनको लागि। यति भन्दै अहिलेलाई चाहिँ म बिदा लिन चाहेँ। अब चाहिँ म कतिखेर लाइभ आउँछु मलाई थाहा छैन। फाइनल जस्तो भदौ 3 गते त म आउँछु नै, त्यो त फाइनल भयो होइन। तर बिचमा चाहिँ अब केही पर्यो भने चाहिँ म लाइभ आउनेछु, नभए यही हो। अहिले पहिलाको भन्दा मैले अहिलेको नियमहरू चाहिँ अलिकति कडाइ बनाएको छु, त्यही भएर खासै आउनु नपर्ला। तर बिचमा केही त्यस्तो केही भयो भने चाहिँ म आउनेछु। र तपाईँहरूलाई केही कुरा छ भन्नुपर्ने भने चाहिँ मलाई मेसेज गर्नुहोला। यसमा यो the super मम नेपालको पेज चाहिँ मेरो एडिटरले हेर्नुहुन्छ, त्यही भएर त्यसमा मेसेज गर्नुभयो भने पनि मैले खबर त पाउँछु होइन। तपाईँहरूको मेसेज कमेन्टको बारेमा चाहिँ मैले खबर त पाउँछु, त्यहाँ पनि म तपाईँहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। र त्योभन्दा बेटर तपाईँले मलाई केही भन्नु छ भने चाहिँ मेरो पुजना प्रधानको पेजलाई चाहिँ लाइक गरेर मलाई त्यसमा मेसेज गर्नु सक्नुहुन्छ। म चाहिँ त्यसमा चाहिँ म आफै रिप्लाई गर्छु है। पुजना प्रधानको पेज चाहिँ म आफै चलाउने भएको भएर त्यो चाहिँ मेरो अफिसियल्ली पेज भएकोले चाहिँ म त्यसलाई आफै चलाउँछु। त्यही भएर तपाईँले त्यसमा मलाई जे कुरा छ तपाईँहरूको मलाई भन्नुभयो भने म त्यसमा एन्सर गर्नेछु। होइन भने the super मम नेपालको पेजमा पनि म चाहिँ हेर्नु त हेर्छु, तर मैले मेसेज पाएपछि हेर्ने भएको भएर त्यस्तो गरौँ होला। हजुरको नेममा कतिवटा आइडी छ अरे? सुजाताजी, पुजना प्रधान लेखेको जुन मेरो पेज छ त्यो मात्रै हो मेरो।
अहिले जुन हाम्रो देश हाम्रो स्वाभिमान भन्ने मैले जुन प्रोफाइल पिक्चर राखेको छु, मेरो पेज, मेरो अफिसियल पेज भनेको चाहिँ त्यही मात्र हो। मैले 3टा आइडी देखेको छु, 3टा छैन मेरो, पुजना प्रधानवाला पेज मात्रै मेरो हो र पुजना स्त्रीवाला जुन मेरो नर्मल फेसबुक आइडी छ जहाँबाट चाहिँ म मेसेजहरूमा बोलिरहेको हुन्छु होइन, तर त्यो पनि यो पुजना स्त्रीवाला चाहिँ धेरैचोटि ह्याक भइसक्यो होइन, त्यही भएर पेज चाहिँ ह्याक हुँदैन। त्यही भएर पेज चाहिँ मेरो पुजना प्रधान जुन पेज छ अहिले, जुन हाम्रो देश हाम्रो स्वाभिमान भन्ने जुन प्रोफाइल पिक्चर राखेको छु त्यो चाहिँ मेरो पर्सनल पेज हो, त्यहाँबाट चाहिँ म बोल्छु। पुजना स्त्री जुन छ मेरो अकाउन्ट, त्यो चाहिँ पुजना प्रधानको नाममा धेरैजनाले अकाउन्ट खोल्नु भएको भएर नै मैले मेरो के अरे यो फेसबुकलाई चाहिँ पुजना स्त्री लेखेको हो होइन, तर त्यो पनि धेरैचोटि ह्याक भइसक्यो कि होइन, धेरैचोटि मान्छेले चाहिँ त्यहाँबाट मेसेज पठाउने गर्नुभएको रहेछ। एकचोटि एकजनाले चाहिँ ह्याक गरेर पुरा लेडिजहरूलाई मात्रै मेसेज पठाइसक्नु भएको थियो होइन, फेरि त्यसलाई मैले चेन्ज गरेँ। त्यही भएर मैले एकदमै चलाउने भनेको चाहिँ पुजना प्रधानको पेज मात्रै हो। त्यसमा तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ यदि सुपर मममा म चाहिँ अभाइलेबल भएन भने। सुपर ममको पनि मैले मेसेज त पाउँछु तर त्यो मेरो एडिटरले हेर्नुहुन्छ, त्यही भएर उहाँले मलाई मेसेज दिइसकेपछि वा उहाँले मलाई मेसेजको स्क्रिनसट गर्नुहुन्छ होइन, त्यो भइसकेपछि चाहिँ म आफै हेरेर पनि त्यसमा रिप्लाई गर्ने गर्छु। तर तपाईँहरूलाई मसँग डाइरेक्ट कुरा गर्नु छ भने चाहिँ मलाई पुजना प्रधानको पेजमा मेसेज गर्नुहोला। प्रीति खड्का म्याम पिक चाहिँ कहिलेबाट सेन्ड गर्नुपर्ने हो रे? आजैबाट गर्नुहोस्, हामीसँग धेरै टाइम छैन होइन। हामी चाहिँ साउन 5 गते यो चाहिँ पोस्ट गर्ने हो, सबैजनाको एकैचोटि म साउन 5 मा पोस्ट गर्ने भएको भएर हामीले सबैजनाको एडिट गर्न टाइम लाग्छ, त्यही भएर जति सक्दो छिटो पठाउनु भयो त्यति राम्रो। अब आज नै कति गते, 17 गते भइसक्यो भनेपछि अब हामीसँग धेरै दिन छैन, 15-20 दिन छ भनौँ न, 20 दिन त के, अब जुन दिन पोस्ट गर्ने हो त्यो त के काउन्ट गर्नु र होइन, 17 भनेपछि त्यही हो, 17-18 दिनै बाँकी छ हामीसँग। त्यही भएर जति सक्दो छिटो पठाउनु होला, हामी सबैको एडिट गरेर एकै दिनमा पोस्ट गर्छौँ। त्यो भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ सेयर गर्नलाई, अरूलाई पठाउनलाई, अरूलाई लाइक गर्नु, कमेन्ट गर्नु भन्नलाई। र यसपालि चाहिँ यो एक महिना रहन्छ। लास्ट टाइम चाहिँ हामीले 1 विक मात्रै गरेका थियौँ, 1 विकमा एकदम हतार हतारमा चाहिँ गरेको थियौँ होइन। त्यही भएर अब यो चाहिँ हामीले एक महिना टाइम राखेको छौँ। एक महिनामा तपाईँहरूले चाहिँ जति सक्दो त्यसमा धेरै लाइक, धेरै कमेन्ट, धेरै सेयर ल्याउनु पर्यो है। अनि हामीले प्राथमिकता लाइकलाई दिन्छौँ है। यसमा तपाईँहरूको लाइक, कमेन्ट, सेयरमा चाहिँ हामीले लाइकलाई प्राथमिकता दिन्छौँ, किनकि त्यो जेन्युन हुन्छ। र फेरि पनि मैले यसमा जो जसले भाग लिनुहुन्छ उहाँहरूले चाहिँ अरूले गरेको कमेन्टलाई लाइक गर्न पाउनुहुन्छ, तर रिकमेन्ट गर्न पाउनुहुन्न है। अनि तपाईँले 20 जनालाई मात्रै 20वटा ठाउँमा तपाईँले जहाँसुकै गर्नुहोस् सेयर, त्यो मतलबको कुरा भएन। तपाईँले ग्रुपमा गर्नुहोस्, के गर्नुहोस्, एउटा व्यक्तिलाई गर्नुहोस्, त्यो मलाई मतलबको कुरा भएन। तर तपाईँको सेयर चाहिँ 20 चोटि मात्रै देखिनु पर्यो, तपाईँ स्वयंले गरेको सेयर चाहिँ होइन। अनि त्यसपछि तपाईँले 20 जनालाई पठाउनुहुन्छ, 20 जनालाई सेयर गर्दा त्यो 20 जनाले पनि the super मम नेपालको पेजलाई अनिवार्य लाइक गर्नु पर्यो र त्यो प्रत्येक एकजनाले फेरि अर्को 20 जनालाई चाहिँ सेयर गर्न पाउनुहुन्छ है। प्रीति खड्का कुन पेजमा सेन्ड गर्नुपर्ने हो? हजुरको नेम भएको कि यही सुपर ममको? सुपर मम नेपालको पेजमा तपाईँहरूको डिटेल्स सबै चाहिँ सुपर मम नेपालको पेजमा पठाउनुपर्छ है। पेजमा गएर मलाई मेसेज गरिदिनु भयो भने मैले त्यहाँबाट लिएर त्यसलाई करेक्सन गरेर पठाउँछु। अनि अर्को कुरा, धेरैजनाले मलाई फोटो क्रप गरेको पठाउनु भएको छ, त्यो नहुने त होइन होइन, तर त्यसमा चाहिँ अब हामीले जुन कुरा राख्छौँ त्यो डिटेल्सहरू राख्नुपर्ने हुन्छ, त्यसलाई एडिट गर्नुपर्ने हुन्छ, त्यसमा अलिकति ठाउँ नपुग्ने भएको भएर भरसक चाहिँ क्रप नगरेको फुल फोटो पठाइदिनु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ। हामीले त्यसमा डिटेल्स राखेर कति हामीलाई क्रप गर्नुपर्ने हो, हामीले त्यो क्रप गरेर पोस्ट गर्ने गर्छौँ होइन। त्यही भएर भरसक आफूले आफूलाई आफैले क्रप गरेर नपठाउनुहोस्, कम्प्लिट फोटो पठाउनुहोस्, त्यसमा हामी डिटेल्स राख्छौँ अनि कति क्रप गर्नुपर्ने हो हामी आफै क्रप गरेर त्यसलाई पठाउँछौँ। अरू केही छ भन्नुहोस्। हस् त, अल the best सबै मम्मीहरूलाई।
तीज सुपर मम फोटो कम्पिटिसनको लागि तपाईँहरू सबैजनालाई शुभकामना। एकदम रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ खाना खानुहोस्, बाहिर जाँदा मास्क लगाएर जानुहोस्। पिक कस्तो खालको पठाउनु पर्ने हो रे प्रीति खड्का म्याम? फोटो चाहिँ तपाईँले आफ्नो बच्चासँग भएको पठाउनु पर्यो। तपाईँले त्यसमा साडी लाउनु भयो भने एकदमै राम्रो, लाउनु भएको छैन भने कुर्ता लेहेङ्गा लगाएको पठाउन सक्नुहुन्छ, तर प्यान्ट लगाएको चाहिँ नपठाइदिनु होला, किनकि त्यो चाहिँ अब तीज सुपर ममसँग म्याच नहुने भएको भएर भरसक साडी लगाएको पठाउनुहोस्, त्यो पनि छैन भने कि कुर्ता कि चाहिँ लेहेङ्गा लगाएको फोटो पठाइदिनुहोस्। र फोटो चाहिँ बच्चासँग हुन जरुरी छ है, किनकि बच्चा देखेपछि नै हामी सुपर मम भनेर चिनिन्छौँ होइन। हामी चाहिँ मम्मी भन्ने हाम्रो आइडेन्टिटी भनेको चाहिँ हाम्रो बच्चाले दिने भएको भएर बच्चासँग भएको मात्रै फोटो पठाउनु होला। र साडी लगाएको छैन भने कुर्ता या लेहेङ्गा लगाएको, प्यान्ट सर्ट लगाएको फोटोलाई चाहिँ हामी राख्दैनौँ र कम्प्लिट डिटेल्स आइसकेपछि मात्रै हामी चाहिँ पोस्ट गर्छौँ। लास्ट टाइम पनि धेरैजनाले मेरो किन आएन, मेरो किन आएन भन्नुभयो होइन। त्यो चाहिँ के भयो भने उहाँहरूले फोटो पठाउनु भयो, नाम र डिटेल्स पठाउनु भयो, फेरि नागरिकता पठाउनु भएन। सो त्यो गाह्रो छ त्यस्तो भयो भने पोस्ट गर्नको लागि होइन। त्यही भएर तपाईँले हामीलाई कम्प्लिट डिटेल्स सबै एकैचोटि पठाइदिनु भयो भने हामीलाई पोस्ट गर्न सजिलो हुन्छ। त्यति भन्दै म the super मम नेपालको पेजबाट म पुजना प्रधान चाहिँ तपाईँहरू सबै मम्मीहरूबाट बिदा लिन चाहन्छु। आजको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। एकदम मस्त रहनुहोस्, हेल्दी रहनुहोस्, पोजिटिभ थट्स राख्नुहोस्, पोजिटिभ थट्सलाई चाहिँ जित्न दिनुहोस् होइन। त्यही हो तपाईँलाई सुन्दर बनाउने, एकदम एक्टिभ बनाउने, तपाईँको फ्यामिली सम्हाल्न, तपाईँको बच्चालाई सम्हाल्न हेल्प गर्ने एउटा शक्ति भनेको चाहिँ के हो भन्दाखेरि सकारात्मक सोच। त्यसको जित हुन दिनुहोस्। तपाईँलाई all the best, bye bye.